यति स्ट्रिक्ट अपरेसन हामीले चलायौँ कि त्यहाँबाट दुईटा तिनवटा फ्लाइट क्यान्सल भयो।
कसैलाई जोगाउन, कसैलाई नजोगाउन अथवा चाहिँ त कुनै पनि रूपले दुरुपयोग हुन दिने छैन।
यो दुईटा पार्टीमध्ये एउटा पार्टी बाहिर बसेको र तपाईँहरूले यो गर्नुभयो भने तपाईँ सडक र सदन कसरी हल्लाउनुहुन्थ्यो मलाई पनि थाहा छ। It's all right.
सरुवालाई सरुवाकै रूपमा बुझिदिनु भयो भने राम्रो हुन्छ। अब त्यसका पछाडि धेरै ठुलो राजनीति देखियो र राजनीति गरियो भने त्यो गर्दा पनि हुने।
आँट त मसँग हेर्नुहोस् गजबै छ, ताकत त 21 सिटको ताकतै पुगेन, ताकतै त पुगेन। 4-5वटा दल मिलेर सरकार चलाएको छ, बालकोट हेर्नु कि बालुवाटार हेर्नु, आँट त फेरि हेर्नुभयो होला तपाईँहरूले, आँटको कमी छैन।
सरकारका कुनै पनि अङ्ग प्रत्यङ्गको दुरुपयोग गरिने छैन, दुरुपयोग हुन दिइने छैन।
अब तपाईँसँग ताकत छ, उहाँले आँट गर्दै पुग्छ हिसाबले। यो देशको प्रहरीको आइजीले आँट गर्दै, अब आँट गर्न मलाई किन सहिलो छ भने म जस्तो त्यहाँदेखि 4 मन्त्रालय र 21 सिटे त होइन नि त, 2/3 चाहिँ सरकार छ उहाँसँग, सबै गृहमन्त्री उस्तै पनि भनिदिनु भएन नि। तपाईँहरूले चिन्ता गरेको विषय त काम गर्ने मान्छेलाई काम गरे भनिदिनु पऱ्यो नि, अनि पो काम गर्ने जागर हुन्छ। अघि मैले त्यो भने काम गरेर बस्छ, अझै पनि टप चाहिँ पुलिसको अफिसर्सहरूको घरमा लिटरली काम गरेर बसेको छ। राष्ट्र सेवक पुलिसलाई घरमा काम भाँडा माझेर बस्छ हाम्रो प्रहरी, लुगा धोएर बस्छ। ल बोलाउनुहोस् फेरि त, 200 जना मैले बोलाइसकेको छु, थप बोलाउनुहोस्। थाहा छैन, किन थाहा छैन? आइसाबलाई थाहा हुन्छ, थाहा भए थाहा पाउनु पऱ्यो नि। गृहमन्त्रीजीले भनिदिनुहोस्, मैले सक्दो कोसिस गरेको, त्यस कारण एकै ठाउँमा यसरी हाल्नु भएन। फेरि त हामीले गऱ्यौँ। इमिग्रेसनको कुराकानी आयो, इमिग्रेसनमा पटक जब हामीले इमिग्रेसनमा नेपाली दिदीबहिनीहरूलाई चाहिँ भिजिट भिजामा बाहिर लिएर गइन्छ भन्ने कुरा थाहा पाएपछि यति स्ट्रिक्ट अपरेसन हामीले चलायौँ कि त्यहाँबाट दुईटा तिनवटा फ्लाइट क्यान्सल भयो, फ्लाइटै क्यान्सल भयो। अब हामीले यहाँबाट रोक्यौँ र हिस्ट्रीमा पहिलोपटक सभापतिज्यू यहाँबाट हामीले रोकेपछि दिल्लीबाट एनओसी कि के नो अब्जेक्सन लेटर एउटा लिनुपर्ने हुन्छ। हिस्ट्रीमा त्यति धेरै वर्षभरिमा नलिएको एक महिनामा मेरो कार्यकालमा त्यति धेरै महिला दिदीबहिनी एनओसी लिएर गयो। यहाँ रोक्यौँ हामीले, नरोकेको होइन इमिग्रेसनमा। इमिग्रेसनको अहिले पास हुने टाइम, इमिग्रेसन क्रस हुने टाइम अहिले पनि कायमै छ होला, 38 सेकेन्डमा हामीले पास गरिसकेका थियौँ। काम गरेनौँ, 8वटा कि 4वटा नयाँ डेस्क पनि राखेको, इमिग्रेसन अफिसरलाई ट्रेनिङ पनि गराएको, महिला दिदीबहिनीलाई रोक्ने काम गरेको। त्यस कारणले सबैले कसैले पनि गरेनन् भनेर त्यसलाई कन्फ्युज गर्ने काम गर्नु भएन। त्यस कारणले अनि मैले पनि आशा गरेको एउटा भद्र र गर्न सक्ने एउटा राम्रो राजनीतिक इतिहास बोक्नुभएका मन्त्रीज्यू हामीले देशले पाएको छ नि त। त्यो त सबैको हो नि, मन्त्री त पार्टीको होइन नि, हाम्रो सबैको। मैले पनि आशा र अपेक्षा गरेर रिस सुनाएको हो नि, आशै नभए सुनाउँदै सुनाउन थिएँ नि। अब मन्त्रीज्यू तपाईँले गर्न सक्ने के भने मसँग चाहिँ के थियो भने दुईवटा कुरा हुने रहेछ क्या, एउटा यो आँट एउटा र अर्को चाहिँ नि त्यो ताकत, आँट र ताकत। आँट त मसँग हेर्नुहोस् गजबै छ, ताकत त 21 सिटको ताकतै पुगेन, ताकतै त पुगेन। 4-5वटा दल मिलेर सरकार चलाएको छ, बालकोट हेर्नु कि बालुवाटार हेर्नु, आँट त फेरि हेर्नुभयो होला तपाईँहरूले, आँटको कमी छैन। अब तपाईँसँग ताकत छ, उहाँले आँट गर्दै पुग्छ हिसाबले। यो देशको प्रहरीको आइजीले आँट गर्दै, अब आँट गर्न मलाई किन सहिलो छ भने म जस्तो त्यहाँदेखि 4 मन्त्रालय र 21 सिटे त होइन नि त, 2/3 चाहिँ सरकार छ उहाँसँग। उहाँले आँट गऱ्यो भने कसैले टेन्सन लियो, टेन्सन लिनै पर्दैन। तपाईँको चाहिँ नि सङ्ख्या, ताकत र उहाँको आँटले यो देशमा अहिले 1 घन्टामा नेक्स्ट आवरमा सुशासन कायम हुन्छ, तपाईँ हामीले चिन्ता गरेको। तर त्यस्तो कहाँ प्रयोग भइरहेको छ, कहाँ प्रयोग भइरहेको छ? मैले यहाँ तितो कुरा गरेर अर्थ भएन। अनुसन्धान गर्दा गर्दैका मान्छेहरू चाहिँ तपाईँ सारिरहनु भएको छ, त्यो ताकतलाई कहाँ प्रयोग गरिरहनु भएको छ? देश जनता सिस्टम बचाउन प्रयोग गरिरहनु भएको छ कि मान्छे बचाउन प्रयोग गरिरहनु भएको छ? अहिले तपाईँहरूले बोल्न मिल्दैन, दुईवटा ठुलो पार्टी छ, एक ठाउँमा भएको छ, यो दुईवटा पार्टीमध्ये एउटा पार्टी बाहिर बसेको र तपाईँहरूले यो गर्नुभयो भने तपाईँ सडक र सदन कसरी हल्लाउनुहुन्थ्यो मलाई पनि थाहा छ। It's all right, हामी हेर्छौँ, शुभकामना छ। म त प्रतिपक्षी त बोल्नु पऱ्यो नि भन्दैछु, कमजोर प्रतिपक्ष छ, यदि आवाज त मैले ननिकाले कसले निकाल्ला?
भर्खरको प्रतिपक्ष, भर्खरको।
भर्खरको प्रतिपक्ष होइन, सधैँको प्रतिपक्ष हुँ। त्यसैले गर्दा यदि मैले किन भन्नु पर्यो भने अर्को महत्त्वपूर्ण मैले भन्नै पर्ने हुन्छ, मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक छ। भन्दैछु, बच्नु होला, बच्नु पर्दैन। तपाईँको त लामो लामो इन्टरभ्यूहरू आउनु थालिसकेको छ, तपाईँलाई अलिक माया गर्ने मान्छेहरू छन्। म अलिक खरो भएर मैले त पहिल्यैदेखि नै त्यति सकिनँ, तपाईँ सक्नुहोला। मिडिया ट्रायलबाट यो सङ्गठनलाई जोगाउनुहोस्। सङ्गठनको एउटा मान्छे आइजी हुने हो, अब प्रतिस्पर्धी अरूले मिडिया ट्रायल गराएर एउटा आइजीलाई बनाउन नदिनको लागि यति धेरै कोसिस हुन्छ कि bijog.com, kantbijog.com, haribijog.com न्युजहरू वाट्सएपमा चलाएको छ, पठाएको छ, बिजोग छातीभरि फुलिनै फुलिछ, मिडियाले थुरथुर थुरथुर कमाइरहेछ। प्रहरी सङ्गठनको लागि एउटा समस्या ठुलो बनेको छ। अहिले पनि मिडिया ट्रायल भएको छ। मिडियाले भनिदिन्छ तपाईँलाई पहिला, ए यो गरेर पहिला माहौल बनाइदिन्छ तपाईँलाई, यो गर्नको लागि त माहौल मिडियाले बनाइदिन्छ बनाइदिन्छ बनाइदिन्छ, भएन भने विज्ञको इन्टरभ्यू राखिदिन्छ, पहिला चाहिँ नि यस्तो देखिन आएको छ भनिदिन्छ, त्यसपछि अनि होइन यस्तो भयो भने त खराब हुन्छ भनेर भनिदिन्छ, अर्को दिन ओपिनियन विज्ञको ओपिनियन हालिदिन्छ, तेस्रो दिन सम्पादकीय हालिदिन्छ, अनि त्यसरी तपाईँलाई ट्रायल क्रिएट गरिदिन्छ। र अनि त्यो ट्रायल क्रिएट गरिदिएपछि प्रहरी प्रशासनको मनोबल गिराउने काम भएको छ। प्रहरी सक्षम छ, क्षमतावान छ, अब तपाईँहरूसँग ताकत पनि छ, तपाईँहरूसँग साहस पनि छ। प्रहरीलाई आफ्नो काम गर्न दियो भने उसले सम्पूर्ण चिजको छानबिन गर्न सक्छ, सम्पूर्ण चिजलाई अगाडि बढाउन सक्छ। त्यस कारण हामीले धेरै लिएको यो चिन्ता धेरै चिन्ताको विषय बन्नु पर्दैन। त्यसैले म अन्त्यमा के भनेर यसलाई टुङ्ग्याउन चाहन्छु भने एउटा राजनीतिमा लामो अनुभव प्राप्त गर्नुभएको गृहमन्त्री अहिले गृह प्रशासनमा हुनुहुन्छ। मैले केही कोसिसहरू अवश्य पनि गरेको, धेरै गर्न सकिने ठाउँ विभिन्न कारणले थिएन, तर एउटा इमान्दार कोसिस अवश्य पनि गरेको। मलाई विश्वास छ ती राम्रा कामहरूको निरन्तरता यहाँहरूले दिनुहुनेछ। र समितिलाई फेरि पनि अन्तिममा मेरो सभापतिज्यूलाई अनुरोध छ कि सभापतिज्यू छेउकुना यता पनि उता पनि नगरिकन तपाईँले यो समितिको सभापति भनेको असाध्यै जिम्मेवार, असाध्यै रेस्पेक्टफुल पोजिसन हो। मेरो भन्न खोजेको छोटो, हुन गएको लामो मन्तव्य यही टुङ्ग्याउँछु।
प्रहरी सरुवाको बारेमा नि कुरा उठाउनु भएको छ। म एउटा के आग्रह गर्न चाहन्छु भने कर्मचारीको सरुवा हुन्छ, सरुवालाई सरुवाकै रूपमा बुझिदिनु भयो भने राम्रो हुन्छ। अब त्यसका पछाडि धेरै ठुलो राजनीति देखियो र राजनीति गरियो भने त्यो गर्दा पनि हुने। कर्मचारीको सरुवा हुन्छ, कुनै एक ठाउँबाट एउटा कर्मचारी जाँदै गर्दा ती राम्रै मान्छे जान्छ, तर त्यो ठाउँमा त्योभन्दा राम्रो पनि आउन सक्छ नि, आउँछ। त्यस कारण यसलाई कर्मचारीलाई सरुवालाई सरुवाकै रूपमा हेरिदिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। भर्खरै 20-21 जना सचिवको सरुवा भएको छ, हिजो मात्रै 91 जना श्रीमानहरूको सरुवा भएको छ, न्यायाधीशहरू, प्रहरीको सरुवा हुन्छ, प्रशासनका मान्छेको सरुवा हुन्छ। सरुवालाई सरुवाकै रूपमा हेरिदिँदा उचित हुन्छ भन्ने मात्रै मेरो आग्रह हो। लेखापालहरूको सरुवाको पनि कुरा उठाउनुभयो साथीहरूले, मान्यजीहरूले। म के निवेदन गर्छु भने प्रहरी प्रधान कार्यालयले लेखापालको सरुवाका लागि एउटा मापदण्ड बनाएको छ, त्यो मापदण्ड अनुसार सरुवा भएको छ। त्यसमा कुनै अनियमितता, कुनै चाहिँ त अवाञ्छित कामहरू भएको छैन। यति कुरा म चाहिँ त साथीहरूलाई आश्वस्त गर्न चाहन्छु। त्यसो भएको हुनाले यी कुराहरूलाई पनि यसै रूपमा लिइदिनु होला। र म के आग्रह गर्न चाहन्छु भने अब कतिपय चाहिँ त प्रहरी सङ्गठनभित्र चाहिँ त के कुराहरू बुझ्ने कुराहरू, के चाहिँ त कसैले गरेका काम कुराका बारेमा के भएको कसो भएको भनेर हेर्ने कुरा भनेको त्यो आन्तरिक सङ्गठनको आफ्नो आन्तरिक जीवनको विषय हो। त्यसलाई चाहिँ त के भने सामान्य र त्यही रूपमा लिइदिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने प्रहरी सङ्गठनको, प्रशासनको, सरकारका कुनै पनि अङ्ग प्रत्यङ्गको दुरुपयोग गरिने छैन, दुरुपयोग हुन दिइने छैन। कुनै पनि रूपमा कसैलाई जोगाउन, कसैलाई नजोगाउन अथवा चाहिँ त कुनै पनि रूपले दुरुपयोग हुन दिइने छैन, त्यो हुने छैन। यति कुरा मैले चाहिँ त प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यसमा मान्य सदस्य साथीहरूलाई, मान्य नेताहरूलाई सभापतिजी मार्फत म आश्वस्त पनि गर्न चाहन्छु, दुरुपयोग हुने छैन, दुरुपयोग गर्न दिइने छैन, दुरुपयोग हुने छैन। अब सामान्यतया सरुवा आदि इत्यादिका कुराहरू, बढुवाका कुराहरू यी भइरहेका छन्, यसलाई त्यसै रूपले लिइदिन हुन म आग्रह गर्न चाहन्छु। र चाहिँ त साथीहरूले जसरी बोलाउनु भयो यसलाई मैले चाहिँ त अत्यन्त सकारात्मक रूपमा लिएको छु। र फेरि साथीहरूले चाहिँ त विभिन्न विषयमा बोलाएर समितिले सहयोग गर्नेछ भन्ने पनि विश्वास लिँदै म सबैलाई हार्दिक धन्यवाद दिँदै म चाहिँ त बिदा हुन्छु। धन्यवाद।